मन्त्री बनेर चिल्लो गाडीमा झन्डा हल्लाएर हिँड्ने, कामका सन्दर्भमा रत्तीभर केही नगर्ने, कहाँ खान पाइन्छ र मान सम्मान पाइन्छ उतै दौडिने र आफूदेखि सचिवालयसम्म परिचालन गरेर घुसको डिलिङमा लिप्त हुने मन्त्रीहरूको धोती फुस्किनेवाला छ। राजकुमार गुप्ता मन्त्रीकै कुर्सीमा बसेर लाखौं लाखको डिलमा सहभागी भएको प्रमाणपछि उनैलाई किक आउट गरेका प्रधानमन्त्री केपी शर्मा ओली अब अरू मन्त्रीहरूमाथि निगरानी बढाइरहेका छन् र देउबा समेतको सल्लाहमा मन्त्री परिषदका केही मन्त्रीहरूको जागिर चैट गरिँदै गरेको खबर सार्वजनिक भएको छ। केही मन्त्रीहरू छन् जसको घुस लेनदेनको भित्री सूचना बालुवाटारमा ओलीको कानमा पुगेको छ। सोही सूचनाहरूको तथ्य जाँचका आधारमा मन्त्रीहरूको पद धरापमा पर्न लागेको छ। सरकारले एक वर्षको कार्यकाल पूरा गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठन गर्ने चर्चा चलेको थियो। पछि त्यो चर्चा यसै सेलाएको थियो। तर एकाएक मन्त्रीहरू घुसमै लिप्त भएको र सरकारको आलोचना थप बढेर गएको महसुस गरेपछि ओलीले घुसिया मन्त्रीहरूको काटछाट गर्न लागेको बुझिएको छ। एक वर्षसम्म प्रभावकारी कार्य सम्पादन गर्न नसकेका तथा गम्भीर विवादमा तानिएका मन्त्रीहरूलाई हटाउने गृह कार्य तीव्र गतिमा अघि बढेको स्रोतको भनाइ छ। सरकारमा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस र जसपा बीच मन्त्री परिषद पुनर्गठनबारे गोप्य छलफल भइरहेको छ र केही मन्त्रीहरू छन् जो रेड जोनमा परेका छन्। गुप्ता मात्रै होइन, भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि समेत घुसकाण्डमा संलग्नता रहेको आरोप लागेको छ। अधिकारी सम्बन्धी अडियो सार्वजनिक भइसकेको छ, जसमा बिचौलियाले उनलाई 31 लाख दिएको दावी गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी छन्। दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुन्। उनी पनि रेड जोनमा परेका मन्त्री हुन्। उनीमाथि पैसाको लेनदेनसँग सम्बन्धित सूचना बालुवाटारमा पुगेको बताइएको छ। भण्डारी एमाले निकट हुन् र पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा समेत फर्किएको पृष्ठभूमि देखिएको छ, जुन क्रियाकलाप प्रधानमन्त्री ओलीलाई चित्त बुझेको छैन। शक्ति सन्तुलन मिलाउनकै लागि ओलीले मन्त्री परिषद पुनर्गठनमा दामोदर भण्डारीलाई समेत राखेका छन्। काङ्ग्रेसभित्र पनि असन्तुष्टि चुलिएको छ। ऊर्जा मन्त्री दीपक खड्का र पर्यटन मन्त्री बद्री पाण्डेको कार्य सम्पादनमाथि प्रश्न उठाइएको छ। तर पार्टी नेताहरू शशाङ्क कोइराला र शेखर कोइरालाको संरक्षणका कारण उनीहरूको स्थिति यथावत रहने हो कि भन्ने पनि देखिएको छ। तथापि काङ्ग्रेसभित्र यी दुई मन्त्रीलाई हटाउनु पर्ने र काबिल नेतालाई मन्त्रालयको जिम्मेवारी दिनुपर्ने काङ्ग्रेसभित्र दबाब सिर्जना गरिएको छ। परराष्ट्र मन्त्री आर्जु देउबा राणा, गृहमन्त्री रमेश लेखक र सहरी विकास मन्त्री प्रकाशमान सिंह बाहेकका मन्त्रीहरूबारे पुनर्विचार गरिरहेको बुझिएको छ। मन्त्री परिषद पुनर्गठनसँगै सत्ता समीकरण पुनः मिलाउने प्रयास पनि भइरहेको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग सोमबार बालुवाटारमा राति अबेरसम्म बैठक छलफल गरेका थिए। मुख्य विषय भूमि विधेयकमा सहमति जनाउन यादवलाई सरकारमा ल्याउने योजना देखिएको छ। जसपाका नेता राजकिशोर यादवका अनुसार भूमि विधेयकमा देखिएको विवाद समाधान गर्न कार्यदल बनाउने सहमति भएको छ। राष्ट्रिय सभामा 3 सिट रहेको जसपाले समर्थन गरे मात्र विधेयक पारित हुन सक्ने अवस्था छ। यसरी प्रधानमन्त्री निकट स्रोतका अनुसार मन्त्रीहरूको मूल्याङ्कनमा जुटेको टोलीले रेड जोनमा परेको दर्जनौं मन्त्रीको सूची तयार पारेको छ। खास गरी भ्रष्टाचार, अनियमितता, सुशासनको कमजोरी तथा कार्य सम्पादनमा न्यून रहेको आधारमा केही मन्त्री हटाउने तयारी भइरहेको छ। गृह कार्य 10 देखि 15 दिनभित्र टुङ्ग्याउने योजना पनि बनाइएको छ।
अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ होइन। त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू होइन, सन्दर्भहरू किन जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रश्न जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि सिर्जनले भने जस्तो हल्लै हल्लाको देश हो। आउने चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ पुकाएर हेर्दाखेरि खाँबोको फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, है। त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। गयो तर पछि फर्क्यो फर्केन, त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर।
यो मन्त्री परिषद पुनर्गठन बहस सतही मात्र छैन। यसले एकातर्फ सत्ताको समीकरण पुनर्संरचना गर्न खोजिएको सङ्केत दिन्छ भने अर्कोतर्फ भ्रष्टाचार विरुद्ध प्रधानमन्त्रीको शून्य सहनशीलताको सन्देश पनि दिन खोजिएको देखिन्छ। तर वास्तविकता भने प्रतिवेदन र अडियो सार्वजनिक भएपछि मात्र कारवाही गर्ने शैलीमै सीमित हुने हो भने राजनीतिक नैतिकताको धरातलमा प्रश्न उब्जन सक्छ। अहिलेसम्मको सङ्केत अनुसार एमाले र काङ्ग्रेस दुवैबाट 2-3 मन्त्री हेरफेर गर्ने तयारी छ। तर प्रधानमन्त्री ओली सरकारको कार्यदिशा बदल्न सक्ने गरी क्रान्तिकारी सुधार गर्छन् कि गुटगत सन्तुलन मिलाउने, तस्बिर मिलाउने खेलमा मात्रै सीमित हुन्छन् भन्नेमा नागरिकको चासो छ। अहिले सरकारको चौतर्फी रूपमा आलोचना ज्यादा भइरहेको छ। सरकारले गरेको राम्रो कामहरूको भन्दा नराम्रो कामहरूको ज्यादा प्रचार प्रसार भइरहेको छ, जसले सत्ताधारी दलहरू जनस्तरबाटै चर्को दबावमा छन्।